जतिचोटि जाँच्यो, जतिचोटि जाँच्यो, दिनु त म टियुमै दिन्छु, तर रिजल्टले चाहिँ इयु भन्छ क्या। त्यहाँ एउटा च्याप्टर छ ट्रान्सपोर्टेसन भन्ने के, यति लामो एन्सर हुन्छ नि, कपी भरिन्छ तर एन्सर आउँदैन, कपी पुरै भरिन्छ। एसएलसीको रिजल्ट आउँदाखेरि म लगायत सारा देशले थाहा हुन्थ्यो क्या पास भए नभए। प्लस टूको रिजल्ट आउँदाखेरि छिमेकीले थाहा हुन्थ्यो, परिवारलाई थाहा हुन्थ्यो, अरू कसैलाई थाहा हुन्न। ब्याचलरको रिजल्ट आउँदाखेरि परिवारलाई थाहा हुन्थ्यो, अरूले कसैले थाहा हुँदैन। अब मास्टरको रिजल्ट आउँथ्यो, मलाई पनि थाहा हुन्न पास हो कि होइन। अरूले भनिदिन्छ ए तँ त पास भइस् भनिदिन्छ, ओ हो र भन्नुपर्छ।
Study abroad, Eduvision Education Foundation, Surya Vinayak, Bhaktapur.
Good afternoon, I am a student. सबैले छक्क पऱ्यो होला, यस्तो बुढो मान्छे नि कसरी स्टुडेन्ट हुन्छ भनेर। सबैले थाहा छ नि यार, यो टियुको इक्जाम र बुढेसकाल कहिले कट्छ भन्ने कुरा त थाहा नै हुँदैन क्या। जतिचोटि जान्थ्यो, जतिचोटि जान्थ्यो, दिनु त म टियुमै दिन्छु, तर रिजल्टले चाहिँ इयु भन्छ क्या। दिक्कै लागिसक्यो। म सरको साथीहरू उहाँ पढाइ छोडेर कहाँ पुगिसकेँ, म त्यही पढाइकै पछि लागिरहेको छु कि जसरी हुन्छ यो मास्टर चाहिँ सकाउनै छ कि मलाई। तर कस्तो हो, मास्टर कसरी सकाउने भन्ने कुरो हो कि। ऊ बेला म पढ्दाखेरि नि हाम्रो सरहरू हुनुहुन्थ्यो, बुढा बुढा सरहरू हुनुहुन्थ्यो। अनि त्यसपछिबाट हामी पढाउँदाखेरि के भन्छ, सर हामी त सानै बच्चा थियौँ, स्कुल पढ्दै थियौँ। सरले अब सर त धेरै पढ्यो होला भनेर सोध्थ्यो कि सर तपाईँ कति पढ्नु भएको छ भनेर सोध्थ्यो। मैले नि सोध्थेँ कतिचोटि, तर सरले के भन्थ्यो, बाबु म मास्टर गर्दैछु भन्थ्यो कि, बुढा थिएँ के। अहिले याद आयो क्या, त्यो बुढा मान्छेले किन मास्टर गर्दैछ, त्यो पढ्दा पढ्दै बुढो हुँदो रहेछ, पासै नहुँदो रहेछ, जति पढ्यो नि मास्टरको मास्टरै हुँदो रहेछ, पासै नहुँदो रहेछ। अनि त्यो बुढा त पढ्दा पढ्दै बुढा भएर चाहिँ पास गर्न नसकेर अनि जहिले म त मास्टर पढ्दैछु भन्थेँ कि। आज आएर नि अहिले पनि सोद्धाखेरि बाबु म अझै मास्टर पढ्दैछु भन्छन् कि। अहिले याद आउँछ मलाई मास्टर भन्ने चिज कस्तो रहेछ भन्ने कुरो। तर हाम्रो नेपालको शिक्षा प्रणाली कस्तो छ यार, दिगदारै छ। कति पढ्नु, पढेको कुरा केही पनि आउँदैन इक्जाममा, कहाँबाट सिलेबस घुसाउँछन् थाहा छैन, कहाँ कहाँ घुसाउँछन् के, कहाँबाट ल्याउँछन्, कहाँबाट घुसाउँछन् के। म पढ्छु आग्रा होइन, तर क्वेसन सोध्छ घाग्राको के, अनि कहाँबाट पास हुनु, पास त हुनु पऱ्यो। अनि सकेन, पास हुन सकेन। अनि मैले 5वटा सिद्धान्त प्रतिपादन गरेको छु कि, 5 सिद्धान्त पास गर्ने के के होला थाहा छ? पहिला सुरुबाट घोक्ने, घोक बाबु घोक, जति घोके घोक। अब हाम्रो बोधो दिमाग बुढो बुढो भइसक्यो नि दिमाग त, जति घोके नै आउँदैन, अगाडिदेखि पढ्छ, पछाडि पढ्दाखेरि अगाडिको बिर्सिन्छ, पछाडि पढ्दैन अगाडि बिर्सिन्छ। अनि त्यसपछि घोक्न नसके बोक्ने, चित्त बढाउनु पऱ्यो नि, पहिला घोक्ने अनि त्यसपछि बोक्ने। अनि अब बोक्न पनि नसके अर्काको त्यहाँ कपी गरेर खोज्ने त्यसको है, त्यो खोसी कपी खोज्न नसके त्यसलाई ठोकेर भए पनि खोज्ने हो क्या। अनि त्यतिसँग पनि नसके आफूभन्दा ठुला ज्यान भएको मान्छेको अनुहार हेरेपछि त ठोक्न सकिँदैन, त्यसपछि आफ्नो औँला टोक्नै बस्ने, के गरेछ के गरेछस्, जति पढे पनि हुन्छ। अब म मास्टर्स पढ्दैछु अहिले है, त्यो ठुलो कुरो होइन, मास्टर्स पढ्दैछु म पनि। अनि एउटा सब्जेक्ट छ क्या प्रोडक्सन भन्ने, प्रोडक्सन भन्ने सबै पढ्या होला कसैले होइन है। त्यहाँ एउटा च्याप्टर छ ट्रान्सपोर्टेसन भन्ने के, यति लामो एन्सर हुन्छ नि, कपी भरिन्छ तर एन्सर आउँदैन, कपी पुरै भरिन्छ है। अब त्यसको त्यो सब्जेक्टको चाहिँ मूल उद्देश्य चाहिँ कसरी ल्याउँदाखेरि चाहिँ सामान ढुवानी गर्दाखेरि कम मूल्य हुन्छ भन्ने त्यसको मूल उद्देश्य हो। तर त्यसको हिसाब गर्दा गर्दा मैले वीरगन्जबाट सामान मगाएर यहाँ बेचेर पुरै प्रफिट खाइन्छ, तर एन्सर चाहिँ आउँदैन। हेर्नुहोस् कस्तो क्वेसन हो त्यो है। अनि मैले सरलाई पनि भन्छु, सर यो हामीले 1 घन्टा क्वेसन सक्नुपर्ने, तपाईँले यहाँ मलाई पढाउँदाखेरि नै 3 दिन लगाउनुहुन्छ, अनि हामीले कसरी 1 घन्टा सकाउनु हो यो भन्नु। अनि बाबु यस्तै छ, अब यहाँ हाम्रो शिक्षा प्रणाली नै यस्तै छ। हो नि यार, पढेर यहाँ ठुलो मान्छे कोही पनि भएको छैनन् के। इभन हाम्रो देश चलाउने त 8 कक्षा पास छैनन् यार, होइन? जो चाहिँ उहाँ औँठा छाप, त्यो शिक्षा मन्त्री, जो चाहिँ अपाङ्ग, त्यो चाहिँ उहाँ खेलकुद मन्त्री। अनि यस्ता देशमा पढाएको के मतलब? अनि पढ्नु अगाडि चाहिँ उहाँ सरले खुब एडभर्टिजमेन्ट, बाबु यसमा पढ्यो भने यति धेरै तलब पाइन्छ कि, यति धेरैको जागिर पाइन्छ कि भन्छ। म ब्याचलर सकेँ, मास्टर्स पढ्दैछु है। मेरो साथी मास्टर्स पढेर उहाँ टोपी पनि लायो, अस्ति देखाइरहेको थिएँ, तर ऊ मान्छे उहाँ बेरोजगार छन्, म यहाँ आएर जागिरे छु। को सफल भन्नु? सफलताको त एउटा सीमा हुन्छ नि, पढेर सफल भएको होइन नि। अहिले उसँग पैसा सक्यो नि, बाबु मैले पैसा लिएन भने मसँग माग्छ। अब त्यो पढायो भन्दा म नपढाए अलिक ठुलो भयो कि भएन? सफलताको कुरा चाहिँ हाम्रो के छ भने रिजल्टमा आधारित भयो क्या। ऊ बेला म स्कुलमा पढ्दाखेरि रिजल्ट आउँथ्यो, एसएलसीको रिजल्ट आउँदाखेरि म लगायत सारा देशले थाहा हुन्थ्यो क्या पास भए नभए। प्लस टूको रिजल्ट आउँदाखेरि छिमेकीले थाहा हुन्थ्यो, परिवारलाई थाहा हुन्थ्यो, अरू कसैलाई थाहा हुन्न। ब्याचलरको रिजल्ट आउँदाखेरि परिवारलाई थाहा हुन्थ्यो, अरूले कसैलाई थाहा हुँदैन। अब मास्टरको रिजल्ट आउँथ्यो, मलाई पनि थाहा हुन्न पास भयो कि होइन। अरूले भन्नुहुन्छ, ए तँ त पास भइस् भनेपछि, ओ हो र भन्नुपर्छ, रिजल्ट भएर भनेर सोध्नुपर्छ कि होइन। यो लेभलिङ छ नि, हाम्रो पढाइको लेभलिङ चाहिँ अलिकति मिलेको छैन कि, हाम्रो व्यवहारिक शिक्षै छैन। जो मान्छे उहाँ पिएचडी गरे हुन्छ, ला यो फर्म भर्यो भने यसा के भयो नि भनेर हामीले सोध्छन् कि, त्यो पढाइको के मतलब भयो? व्यवहारिक तै शिक्षै छैन, खालि घोकन्ते छ। अनि एउटै क्वेसन चार पाँचचोटि गरे पनि नगरे पनि एन्सर त्यही आउँछ, होइन? एन्सर त त्यही आउँछ, चार पाँचचोटि गरे पनि नगरे पनि। अनि म चाहिँ के गर्छु भने अब एन्सर मिलाउन भए पनि इन्टु 0 प्लस एन्सर गरिदियो भने एन्सर त मिल्यो नि, एन्सर त त्यही हो नि, बुझ्यो भइगयो नि, होइन? तर हाम्रो बुझ्ने खालको प्रणाली नै छैन, खालि घोक्नु पऱ्यो, पढ्नु पऱ्यो, पास हुनु पऱ्यो कि। अब यहाँ कस्तो छ भने अस्ति मैले सुनेँ, यो गोल्ड मेडल छ नि, जो चाहिँ फेल हुने मान्छेले पायो अरे के। यो कुरा तपाईँले सुन्नुभयो होला। जसको 6 मार्क्स आयो नि त्यसले पायो अरे। के गरेछ भने उता टियुमा सेटिङ मिलाएछ, 6को पछाडि 0 थप्दैछ है। अनि जो मान्छेले पाउनु पर्ने तकमा छ नि, त्यसले चाहिँ चकमै भयो। नपाउने मान्छेले ऊ आफै छक्क पऱ्यो कि मैले 6 मात्रै आयो, मैले गोल्ड मेडल पाएँ भनेर त्यो कुरा आएको। तर यसो यो चाहिँ हाम्रो चाहिँ हिसाबमा आधारित भएको कारणले गर्दाखेरि यस्तो पढेर के महत्त्व छ नि? हामी त यहाँ गोरु भेडा हेर्नु मात्रै जन्मन्छ के। त्यही हो नि, यो त्यही प्रोडक्सनकै कुरा गर्छु, त्यही हाम्रो मास्टर्सकै क्वेसनको कुरा गर्छु। यस्तो भेडै क्वेसन छ नि, गर्दा गर्दा कसैले चाक कोट्याइदियो भने त्यो क्वेसन आउट, कहाँ पुग्यो भन्ने पनि थाहा हुन्न के। म त्यस्तो क्वेसन चाक कोट्याउने क्वेसन भन्छु के, एकहोरो भएर लाग्नुपर्ने के। त्यही भएर त होला नि हाम्रो जनता भेडा भएको कारण नै त्यही रहेछ। खालि त्यस्तै भेडै क्वेसन गरेर पछि अनि जनता भेडा हुँदैन त। Thank you.
Candlelights Entertainment presents in association with Three Wise Monkeys Lounge and Bar, Laugh Mandu, the live stand-up comedy show. Performing artist Dipesh Pratap, Sunita Kharbuja, Suresh Napit, Piyush Raj Balla, Kima Kaucha, and many more. Let's eat and laugh with Laugh Mandu. This Friday, 17th January 2020, 6:30 PM onwards at Three Wise Monkeys Lounge and Bar, Sallaghari Complex, 4th floor, Sallaghari, Bhaktapur. Free entrance.